साथीहरू, हामीले ताई पनि टेकाइसक्यौँ। हामीले ल्याएको सामान चाहिँ एक बोतल पानी अनि यहाँ चाहिँ चाउचाउहरू छ, दालमेटहरू छ, अनि यो पकाएर खान्छौँ। अनि यो चाहिँ काग्तीहरू हो होइन, चटपटे गराएर पनि खानेछौँ हामी चाहिँ। म्याट लिएर बस्ने चट्ट यहाँ म्याट लगाएर यसरी दो तिन चेस। आजको रात यतै बिताउनको लागि, यतै खाना पकाएर खानको लागि, यतै रातभरि सर्भाइभ गर्नुको लागि हामी यो ठाउँमा आइसकेका छौँ। हामीले टेन्ट पनि लगाइसकेका छौँ। अनि भिडियो अन्त्यसम्म हेरिदिनु होला साथीहरू। सो हेलो साथीहरू, welcome back to my new day new video. आज तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामी जाँदैछौँ नाइट समयमा, एकदमै अँध्यारो समयमा नाइट क्याम्पिङको लागि सानीभेरी रिभरको छेउमा जाँदैछौँ। हामी तिनजना भएर जाँदैछौँ। यो चाहिँ क्याम्पिङ टेन्ट हो अनि यो छ। अनि हामीसँग घसेट्टा अनि के के सामानहरू लगेको छौँ, अनि उहीँ गएर देखाउनेवाला छु। अब चाहिँ हाम्रो घरबाट यात्रा सुरु हुन्छ। हामी चाहिँ घरबाट चलिसक्यौँ, जाऊँ ल। यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। अनि यो चाहिँ हाम्रो घर है, घरबाट चाहिँ हामी भइसक्यो। अब चाहिँ आजको रात चाहिँ हामी उतै बिताउनेवाला छु, अनि उतै खानेवाला छु, उतै बस्नेवाला छु। अनि हामी ताई साई सब लगेको छौँ क्या, अनि उतै खाना गराएर खानेवाला छौँ हामी तिनजनाले। हामी तिनजना चाहिँ चट्टै हाम्रो टु डाँडो भएको चाहिँ चट्टै। यसमा चाहिँ हामी अहिले चाहिँ के के लगेको छु तल गएर देखाउनेवाला छु उही ठाउँमा। यहाँबाट चाहिँ करिब 200 मिटर जति टाढा छ हामी जाने ठाउँमा चाहिँ। चट्ट हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। के हुन्छ कस्तो हुन्छ, रमाइलो हुन्छ होला जे होस्। आजको रात चाहिँ हामी उतै बिताउने तरिकाले जाँदैछौँ। के हो? ल हामी सानीभेरी नदीको किनारमा बस्नेवाला छौँ है। ल माया चाहिँ सबैलाई। अनि हामी चाहिँ अब बाटोमा हिँड्दैछौँ, अनि वहीँ गएर देखाउनेवाला छु। अनि भिडियो चाहिँ अन्त्यसम्म हेर्नु ल। रात परिसकेको छ एकदमै। साथीहरू, हामी चाहिँ सानीभेरी नदीको किनारमा पुगिसक्यौँ। चट्ट मेरो साथीहरू चाहिँ यसरी हिँडिरहेको छ। अनि किनारमै पुगिसक्यौँ। अब कहाँनिर बस्ने भनेर चाहिँ हाम्रो कुराकानी हुन्छ। अब टक्क लगाएर कसरी हुन्छ छलफल गरेर अनि एक ठाउँ हामी एक ठाउँ डिसिजन मेकर हुन्छौँ। हामी डिसिजन मेकर हामी आफै हो, अनि डिसिजन गर्छौँ। अनि चाहिँ हामी यता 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 घारीतिर बस्नु, घारीतिर बस्नु धेरै त्यहाँ नदीको छेउमै पनि बस्नुहुन्न होइन। यो चाहिँ सडक हो, रिम्ला गाराघाट सडक भन्न पनि छ यहाँनिर। अनि गाडीहरू पनि यहाँनिर छ। त अनि यस्तो छ पुरै घसेटा सटेटा बोकेर। के छ त? ठिक छ बबाल? कहाँनिर बस्ने अब? यहाँ तल, ऊ यहाँ तल काप्राको रुख छ हो, त्यहाँ बस्ने हो क्या हामी आज। यस्तो छ क्या सुनसान। अनि हाम्रो घर चाहिँ ऊ यहाँ माथि हो। आज चाहिँ लाइट पनि आएको छैन, पानी पर्ला जस्तो सम्भावना पनि धेरै छ होइन, जुन पनि लागेको छैन। आज दिनभरि पानी परेको हो। अनि चक्क को ठाउँमा जाने भन्ने पनि त्यो नट हामीलाई थाहै छैन। यस्तो छ कि यहाँ मान्छे जला पनि हुनसक्छ, केही थाहा छैन। गाइस, त्यो लाइट लगायो होस्, सेतो लाइट त्यो नबाल्न अहिले, क्या पागल आदमी रहेछ यार। ल चट्ट को ठाउँमा बस्ने भन्ने कुरा थाहै छैन हामीलाई। गाइसहरू, ट्र्याक्टर पनि आइसक्यो हाम्रो घर नजिकै। चट्ट यस्तो रमाइलो हुन्छ आजको चाहिँ। हामी MP3 ल्याउनु पर्ने क्या होइन, MP3 छैन क्या हामीसित, त्यही भएर गाह्रो भइरहेछ। यस्तो अँध्यारो छ। अहिले चाहिँ 7 बजिसक्यो, रातिको 7 बजिसक्यो। हामी चाहिँ दिउँसै आएर अनि टक्क ठाउँ ठाउँ गराउने भन्ने कुरो थियो। अनि यहीँ नजिक पनि के ठाउँ गराउने भनेर सिधै आएर सिधै बसिदिने भन्ने कुरो भएर चाहिँ हामी यो ठाउँमा आउन लाग्यौँ। बाल्लो भएको ठाउँमा बस्ने हो, कहाँनिर बस्ने हो है? यतै लाइटर त ल्याएको छु, लाइटर साइटर ल्याएको छु। अनि अब चाहिँ यहीँनिर यता कतै बसौँ है। हजुर, कहाँनिर? यहाँनिर ठिक छ त। ल यहीँनिर चाहिँ अब चाहिँ हामी टेन्ट लगाउँछौँ। यहीँनिर चाहिँ सामानहरू बाल्यौँ। ऊ यहाँ रहेछ त ठुलो ठाउँ। ल हामी चाहिँ यहीँनिर टेन्ट सेन्ट लगाएर चट्ट ठाउँ साउँ गरायौँ, चट्ट बसिदिन्छौँ अब हामी चाहिँ। अनि यो तान्नु पऱ्यो ओके। के हो गाइस, यही हो हाम्रो चाहिँ स्लिपिङ टेन्ट भने नि यही हो होइन। यसलाई खोल्छु म ल त। यसलाई चाहिँ अब हामी सुरुमा चाहिँ टेन्ट सेन्ट लगाउँछौँ। अनि यो चाहिँ सेल्फी स्टिक। हामीले ल्याएको सामानहरू चाहिँ अहिले एकछिनमा देखाउनेवाला छु। यो चाहिँ टेन्ट भयो। टेन्ट चाहिँ हामी यसरी खोल्छौँ कि हामीले ल्याएको सामानहरू पनि देखाइदिउँ है साथीहरू। हामीले ल्याएको सामान चाहिँ एक बोतल पानी अनि यहाँ चाहिँ चाउचाउहरू छ, दालमेटहरू छ, अनि यसले पकाएर खान्छौँ। अनि यो चाहिँ काग्तीहरू हो होइन, चटपटे गराएर पनि खानेछौँ हामी चाहिँ। काग्ती पनि टन्नै छ यहाँ चाहिँ। अनि यो चाहिँ भुजा, चटपटे गराउनको लागि प्रयोग हुने भुजा।
अनि अरू के छ यसमा? छ केही छैन होइन। अब चाहिँ यो टेन्ट हो, यो चाहिँ टेन्ट चाहिँ कसरी खोल्ने अहिले म एकछिनमा देखाउँछु तपाईँलाई। ल यो चाहिँ टेन्ट हो हाम्रो। यो टेन्टलाई चाहिँ हामी खोल्नेवाला छौँ अब। अनि खोलेर चाहिँ चट्ट ऐसा करना है कि हमको तो मालूम नहीं है। चट्ट। ओइ ओइ त्यो त यहाँ होइन, सिधा गरेर यहाँ देखाउनु। पर बाहा।
उता भए यता बा।
पक पक पक। ऐसा है, ऐसा करके ऐसा होता है। हमारा टेन्ट चाहिँ रेडी भइसक्यो टक्क। यो हो टेन्ट। टेन्टको ढोका कतापट्टि गराउने? ढोका यतापट्टि छ खै।
उद्घाटन राम्रो हुनेछ।
ल साथीहरू, हाम्रो टेन्टको ढोका पनि खुलिसक्यो। ल यहाँभित्र चाहिँ हामी म ओछ्यान सोछ्यान लगाउँछु होइन।
भित्र जानेछौँ। यो उतामा आशा।
म्याट यता। अन्धकार संसारमा हामी आइसक्यौँ। म्याट ल्याएर चट्ट यहाँ म्याट ल्याएर यसरी बस्नुपर्छ कि हामी म्याट स्याट लगाएर चट्ट। म्याटै पुगेन होइन बराबर, झाडी रहेछ क्या मऱ्यो। ओइ हावाले कुनै डिस्टर्ब नगरोस् हामीलाई त्यति आशा छ। अनि यो चाहिँ ब्ल्याङ्केट भयो लागि होइन। त्यो चाहिँ हामी बस्छौँ यहाँ है। यो यहाँनिर राखौँ। अहिले चाहिँ हामी बस्ने ठाउँ गराउनु त पऱ्यो होइन साथीहरू। अब चाहिँ बस्ने ठाउँ गराएपछि हामी खाना पकाउनु पर्ने हुन्छ। तिनजना आउनु यहाँ अर्चो यहाँ चट्ट। सरी तिनजना त आँटिन्छ होइन मजाले टक्क। अब चाहिँ हामी मजाले आँट्छौँ होइन यो ठाउँमा।
मजाले
यो ठाउँमा हामी क्या तिनजना बसिसक्यौँ।
आँट्छौँ यहाँ।
आजको रात चाहिँ हामी कसरी बिताउने टक्क एकछिन। अँ अरिने हुन्न। ठिक छ। अब चाहिँ के गरेर खाने भनेपछि हामी चाहिँ चाउचाउ पकाएर खान्छौँ। सुरुमा चाहिँ हामीलाई चाहिँ भोक लागेको छ। खाना खाइस् तैँले?
खाना खाएन अहिले, खाना।
तैँले खाइस्? खाएको छैन, कहिले खाएको छैन। हामी चाहिँ चाउचाउ पकाएर त्यही चाउचाउले मात्रै भोक मेट्नेवाला छौँ। अब चाहिँ चाउचाउ पकाउन रेडी, आगो सागो जोड्छौँ। लेसी अब चाहिँ हेरिदिनु होला। पछाडि हामी चाहिँ अब चुलो सुलो गराउँछौँ होइन। टेन्ट सेन्ट गराइयो। खै मेरो चप्पल?
यहाँ छ नि त किला।
त्यो अहिले त गार्ने हो क्या, एकछिनमा गाह्रो हावा उद्री लागेपछि गार्ने हो क्या अहिले एकैछिनमा। अनि हाम्रो टेन्टको यस्तो छ अवस्था, यी यस्तो छ है हाम्रो टेन्ट। टेन्ट यस्तो छ अनि अँध्यारो भनेको एकदम अँध्यारो छ। अनि खानेकुराहरू यहीँ छ। अनि टेन्ट चाहिँ यस्तो छ है हाम्रो। अहिलेको हाम्रो टेन्टको अवस्था यस्तो छ साथीहरू। अनि ढुङ्गाहरू खेरिरहेको छौँ हामीले चुलो गराउने, सानो गराउने हो चुलो, धेरै ठुलो गराउने होइन, घसेटा हालेर त्यो गर्ने। अनि साथीहरूले चाहिँ ढुङ्गा खेरिरहेको छ। अनि दुईवटा तिनवटा गराएर चुलो सुलो गराउने, पकाएर खान्छौँ चाउचाउ एकछिन। अनि छोटो खै त्यति ठुलो होइन क्या, सानो ढुङ्गा चाहियो हो। ऊ यही भइन्छ, यही भइन्छ तिनवटा। त्यत्रोमा नौ किन गराउने कि बराबर ल्याउनु पर्ने कि बराबर सबै?
मिस्त्री मजाले सिकाउँछ यार, हुन्छ त।
कत्रो ऊ लान्टी।
ल छिटो छिटो चुला सुला गराउँदैछौँ हामी चाहिँ। ए आखिरमा
अब यस्तो बनाएर
ल हामी चाहिँ अब खानासाना पकाउनु लागि सक्यौँ साथीहरू चट्ट। अनि चाउचाउ मात्रै खान्छौँ हामी चाहिँ, अरू केही खाँदैनौँ, भात सात केही पनि खाँदैनौँ, चटपटी खान्छौँ बस। अनि चाउचाउ मात्रै खान्छौँ। अनि आगो चाहिँ बाल्न आगो बलिसक्यो। आगो किन बल्यो त आगो? आगो चाहिँ बालिसक्यो। भूतहरू आउँछ, भूत प्रेतहरू आउँछ है राति बगरमा चाहिँ, आउन हामीलाई नआओस्। त्यही हो।
आयो खुवाइदिनु पठाउनु त।
खानापिना खुवाएर पठाउँछौँ हामी फेरि भूत आयो भने।
महाकाली गुफा भन्नुहुन्छ।
पुरै छाडिदिउँ। यो ठिक्कको हावा ठिक्क भयो।
महाकाली गुफा बोल्यो भने यस ऊ भयो क्या, चेप्टो
के चिच्याउन लाग्यो? यो ननाफिनिकन गरेर आउँदै चुलो।
क्या नाफे क्या त्यो हाल्न भयो र महाकाली गुफा होजो पो भयो त।
नाफे क्या हाल्न।
ल साथीहरू, हामीले ताई पनि टेकाइसक्यौँ। अब चाहिँ यसमा तेल खै
त्यसलाई खनाइन होला नि त नि, त्यसलाई खनाइन होला भएर
गलत तेल थोरै हाल्ने फिलहाल।
गलत।
गलत मत बोल। साथीहरू हेर्नु अब
गाडी पनि हिँडिरहेको छ, गाडीतिर टक्क मजाले
यस्तो हुन्छ। अब के गर्नु छ हामी त्यहाँनिर त्यति पकाउने अनि यहाँमाथि एउटा यहाँमाथि यहाँ चाहिँ हाल्ने अलिक कठिन
ठिकै पाउने क्या हामी।
नै नै यहाँमाथि हाल्ने भन्ने कुरो क्या।
टोपी नहाल्दा
के माने म त टाइममा हाल्छु।
अरू केही नै छैन, तेल मात्रै प्रयोग गरेर हामी चाउचाउ पकाउन लागेको छौँ है साथीहरू।
नुन
नुन यहीमा हुन्छ अरे।
महाकालीको
ल साथीहरू, हाम्रो पकाउन आँटेको सबै चाहिँ हामी चाउचाउ चाहिँ पाकिसक्यो। वाउ, चाउचाउ चाहिँ पाकिसक्यो। अनि चुलो चाहिँ अब हामी टेन्टभित्र बसेरै खानेवाला छौँ। अनि तेल पानी लग्न, पानी डाडु ओइ कोही पानी डाडु लगाइसक्यो, त्यो भित्र ल्याउने त्यति बाल्न थियो ओइ त्यो।
तातो चाहिँ भित्र लिने र
अनि यो आगो भयो। अनि आगो चाहिँ हामी एकछिन ताप्नेवाला छौँ। अहिले सुरुमा चाहिँ खानेवाला छौँ किनकि हामीलाई भोक लागिसकेको छ। अहिले चाहिँ 8:30 पनि भइसक्यो, त्यही भएर पनि हामी लागेको छौँ।
लाइट बाल्थ्यो यहाँ त
अनि तेल अहिले नल्या, अनि त्यो चाउचाउ कागज ल्यान
जस्तो मात्र भाइ
चाउचाउ। अनि यहीँबाट यहीँनिर हालेर भित्र चाहिँ हामी खानेकुरा हाल्दैछौँ चट्ट। ए
सबै किन हाल्यो त?
सबै एउटैमा हाल्ने हो क्या।
हो बरु भुज्यो भने मिक्स गरे हुन्थ्यो क्या मा।
यहाँनिर फुस्न, यहाँनिर यहाँ बाहाल हो, यहाँ चट्ट यो ठाउँमा हालेर खानेछौँ हामी सबै साथीहरू मिलेर।
खोइ चरायो पहिले हल्का
फेरि भिडियो हाल्नु थाहा भएन।
पहिले चाहिँ चराएर बिडेङ्गना हुनसक्छ, बिडेङ्गना नहोस् ए भगवान्, ए सरस्वती पूजा। ए यता ल हामी चाहिँ चराएर खानुपर्छ है फेरि, नत्र भूत आउन सक्छ हामीलाई राति, भूतले खान सक्छ फेरि। अनि चट्ट भुजा सुजा ए म भुजाहरू हालिदिनेछौँ। अनि यो सबै फालेर चाहिँ यो हालेर चाहिँ यसमा अनि ताई साई बाहिर राखेर अनि यो ढोका यो यस बन्द गरेर फाल्ने, फाल्दै बाहिर त्यो ताई बाहिर फाल्दै कि हुन्न।
टाइममा हान्छु म त, टाइममा हाने फेरि टाइममा हाने म। यो दुईवटा छ त प्लास्टिक
हेलमेट खै
बालीमा त ओछ्यायो
खोइ नखोल क्या, तँ आँधीको मान्छे हो नि, दिमाग नै है क्या तुम्हारा।
अक्कल नहीं क्या?
अक्कल नहीं क्या तुम्हारा?
कहाँबाट बाल्लो लाएर।
मायाले ओढेको सल्लो मलाई पनि झझल्को पल पलको मायाले ओढे बाहिरबाट।
म हात धुनु पर्ला भनेर यस्तो।
त्यसैले हान्यो क्या, हातको राम्रो होला नि।
यार भिडियो सुत्यो बाहिर ढोल्ने खिड्की।
2, 4, 4, ल त, ल त। दुईटाले वा, हामीले चाहिँ बाहिर सक्यौँ सबै सामानहरू। अनि दालमेट पनि खान्छौँ, चाउचाउ पनि खान्छौँ। चाउचाउ चाहिँ यसरी खानुपर्छ कि यसो सिधै तान तान, यसरी तान्न, यो तान्न यसरी।
दालमेट।
ल साथीहरू, चेस गर्ने हो क्या हामी, चेस।
ल साथीहरू, आउँदैन साथीहरू।
थोरै थोरै तान्न अनि आउँछ।
लामो अब तान्नेले।
1, 3, चेस गर्ने है।
2,
रेडी, 1, 2, 3, चेस। कस्तो छ? एकदम मिठो यति मिठो छ कि पुरै साथी साथीहरू।
चट्ट एकदम।
चिप्लो छ, चिप्लो यार।
चिप्लो।
त्यो त हामी देख्दा छैन, परेको छ यहाँ बस्छ।
अलि यता आइज।
यहाँ त।
है बुझ बोक्यो नि।
ल साथीहरू, हामीले चाहिँ खाएर सकिसक्यौँ होइन। अनि चट्टै यो साथीहरूले चाहिँ खाँदैछ, अरूले चाहिँ, मैले चाहिँ खाएर सकिसकेँ, चाउचाउ नि सकिसक्यो। अब चाहिँ हामी यहाँ सुत्ने ठाउँ गराउँछौँ। ओइ, त्यहाँबाट फाल्ने ठाउँ हुन्न टोका।
अहिले ऊ चलेको यो भुजा काट्यौँ त मैले।
है टिप।
अहिले ऊ आयो भने चाहिँ टेन्ट
टक्क लगाएर अनि
टेन्ट उल्ट्याउने हुन्छ अहिले।
हामी खाइसक्यौँ। अब चाहिँ हामी के गर्छौँ भने चाहिँ यहाँ सुत्ने ओछ्यान छ, यही छ, यहीमा सुत्ने मात्रै हो, यही टाटमा मात्रै, यही टाटमा मात्रै सुत्छौँ हामी चाहिँ। तिनजना कसरी हुन्छ म्यानेज गरेर सुत्छौँ।
म्याट हो यार, कस्तो यार त पनि।
म्याटमा होइन, म्याटमै सुत्छौँ हामी चाहिँ। ओर्ने सोर्ने ओरेर ल हेरिदिनु होला।
बाहिर फाल्दै।
ल साथीहरू, मेरो साथीहरू चाहिँ सुतिसक्यो होइन, ओर्ने सोर्ने ओरेर। अहिले चाहिँ 11:36 भइसक्यो। यस्तो खैदेखि नै 11:36 भइसक्यो, 11 बजी 36 मिनट भइसक्यो, लगभग आधा रात हुन लागिसक्यो। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। खानासाना खायो अनि एकछिन कुराकानी पनि गऱ्यौँ, अनि मोबाइल सोबाइल पनि चलायौँ एकछिन। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ, किनकि हामी भोलि बिहान उठेर कलास जानुपर्ने हुन्छ। पानी पर्ला जस्तो भइरहेको छ बाहिर। अनि साथीहरू चाहिँ सुतिसक्यो, म मात्रै जिउँदैछु। बाहिर स्यालहरू यस्तो भासिरहेको छ, अनि कुकुरहरू पनि एकदमै लास्टै भुकिरहेको छ, सुन्नुभएको होला। अनि अब चाहिँ हामी सुत्न गइरहेको छौँ। ल साथीहरू होइन, मेरो साथीहरू चाहिँ सुतिसक्यो। अहिले चाहिँ कति बज्यो? मलाई त निद्रै लागेन होइन, यो बगरमा आएर हो कि के भएर हो खै, यो बगरको बालुवामा सुतेको छौँ। त्यही भएर चाहिँ अहिले 1:45 भइसक्यो छ साथीहरू होइन, 1:45 भइसक्यो। अहिलेसम्म हामी यही ठाउँमा छौँ। अनि मेरो साथीहरू चाहिँ सुतेको लास्टै बाहिर चाहिँ कति बेला आँधीहुरी एकदमै ठुलो चलिरहेको छ क्या पुरै। यहाँ रुचिसक्यो हेर्नु न, पानी आइसक्यो यहाँ हेर्नु त, कुरै छोडिदिउँ कि यति धेरै पानी आएको छ होइन यो ठाउँमा, पानी नै परिरहेछ बाहिरतिर। अब चाहिँ साथीहरूलाई उठाउँछु। अनि यो ठाउँमा चाहिँ बस्न सकिनँ, किनकि यहाँ स्यालहरू आएर मलाई हैरान पारिसक्यो। म मात्रै सुतिरहेको छु कि होइन, उठिरहेको छु। अनि साथीहरू चाहिँ सुतेको छ एकदमै। ओइ साथी, जाउँ।
ओइ, यो ठाउँमा बस्नुहुन्न कि जाउँ। ओइ ओइ रमेश, रमेश, ओइ जाउँ न, बाहिर पानी परिरहेछ।
नर न।
अनि के भन्छ लास्टै तिमीले केही थाहा पाएन होइन, स्याल पनि बासिरहेको थियो, कस्तो कस्तो गरिरहेको थियो।
जाने हुन्छ।
ढकल ढकल न, खोल्न यो, खोल्न खोल्न साथीहरू। यस्तो ठाउँमा छ होइन हामीहरू साथीहरू। बाहिर कस्तो क्या पानी परेको छैन, तर पनि यो किन रुचिरहेको छ थाहा छैन कि साथीहरू होइन। अब चाहिँ हामी यो टेन्ट सेन्ट प्याक गरेर चाहिँ, यो टेन्ट प्याक गरेर चाहिँ लास्टै डराइरहेको छ क्या। हेर्नु न, यस्तो ठाउँमा आएको छु होइन हामीहरू। ऊ त्यहाँ देखिने चाहिँ फुक्रू गाउँ हो। अनि आगो सागो बालेनौँ। कसम गाइस, यो ठाउँमा लास्टै डर भइसक्यो। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ टेन्ट सेन्ट पटाएर। यसरी लाइट बालिरहेको छ कि यस्तो भइरहेको छ। अनि चाहिँ अब चाहिँ हामीलाई लास्टै तर्साएको यो ठाउँमा साथीहरू, त्यही भएर हामीले आगो बालेर अब चाहिँ यो ठाउँबाट हामीले बिदाई गर्नु हुनुपर्ने हुन्छ, किनकि यहाँ एकदमै स्याल आयो। अघि चाहिँ एकदम लुछर लुछर पार्यो। अनि टक्क ल त अब यो टेन्ट चाहिँ म एकदम फोल्ड गर्छु। अनि कसरी गर्ने अनि कस्तो छ के छ, अनि ल म फोल्ड गर्छु। यो त देखाइदियो त। यसरी म यो चाहिँ यसरी कसरी फोल्ड गर्छु भनेपछि यो चाहिँ यहाँ भित्र फोहोर छ नि लास्टै।
मोबाइल रहेछ क्या यहाँ।
यार।
यो आइसक्यौँ, तर यो ठाउँमा बस्न सकेनौँ किनकि साथीहरू होइन, यो ठाउँमा लास्ट तर्सायो हामीलाई चाहिँ। अनि हामी तिनजना मात्रै छौँ नि त, अनि एक्लै कसरी गर्छन् होला सर्भाइभ, I don't know, त्यो पनि मलाई थाहा छैन। तर यसरी तर्साइ कुरै सार्यौँ क्या। यति रात भइसक्यो, 1:36 भइसक्यो अहिलेको समय चाहिँ। अनि हामी चाहिँ यो टेन्सन लगेर अनि घरतिर जानुपर्ने हुन्छ साथीहरू। त्यो ठाउँमा एकदमै तर्सायो होइन, एकदमै स्यालहरू बाँच्यो। अनि त्यो ठाउँमा स्याल पनि आयो, त्यही भएर चाहिँ हामी घर पुगिसक्यौँ। अब चाहिँ त्यो ठाउँबाट यहाँ ठाउँमा रनिङ गर्दै आयौँ होइन, लास्टै हस्को लाग्यो। अनि गर्मी पनि, हामीले पकाएको खानेकुरा सबै लग्यौँ अनि प्याकस्याक गऱ्यौँ अनि घरसम्म पुगिसक्यौँ। अनि आजको भिडियो कस्तो लाग्छ तपाईँहरू चाहिँ? यो चाहिँ फर्स्ट टाइम हो मेरो नाइट क्याम्पिङ गरेको, एकदम लाइफकै फर्स्ट टाइम हो यो चाहिँ। किनकि एकजना जाने हुन्थ्यो, एकदमै डराउँदो रहेछ त्यो ठाउँमा। म जाने मात्रै, मैले मात्रै जाने कोसिस गरेको थिएँ, तर त्यस्तो ठाउँमा हुँदो रहेनछ। अनि हामी तिनजना गयौँ, तिनजना पनि बस्न सकेनौँ। अनि आइसक्यौँ हामी चाहिँ अहिले 2 बजिसक्यो, रातिको 2 बजिसक्यो। अब चाहिँ नेक्स्ट भिडियो कस्तो आउँछ त्यति दिनसम्म कि मलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि हेर्दै गर्नु होला अमृत भ्लग युट्युब च्यानललाई। कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला।